साथीहरू
Good morning from Sikles, no Sikles ट्रिपमा बस्छु म।
कहाँ
के अरे Kapuche glacier lake, lowest altitude glacier lake in the world, altitude 2450 meter, Madi 1 Sikles कास्कीमा हजुरहरूलाई स्वागत गर्दछु।
उहाँ Kapuche glacier ल है त 50 मादी गाउँपालिका। गाइजहरू पनि बिहानै उठेर यस्तो फ्रेस भएर रेडी भइसक्नु भयो होइन त? कस्तो भयो त हिजोको एक्सपिरियन्स सीमा?
हिजोको एक्सपिरियन्समा कुनै दिन अरू दिन सुनाउला, तर रमाइलो।
हो ए ट्रिप रमाइलो भयो।
यस।
रश्मिता अझ पनि हिँडेको हिँडेछ।
एक दिन उस चाहिँ गर्नुपर्छ के
ल हामी आइसकेका छौँ कापुचे। ओइ दामी देखिरहेको रहेछ यार, यहाँ नहेरेको मैले, ख्यालै नगरेको। हामी आइसकेका छौँ Kapuche glacier lake.
दामी हो। धन्यवाद।
You can see बिचबाट। Let's go. हामीले देखिसकेका छौँ, के देखियो?
कापुचे लेक ग्लेसियर
ग्लेसियर लेक। तर ग्लेसियर छैन रहेछ अहिले, तैपनि हामी तालमा बसेर आफ्नै
पानी चाहिँ एकदम राम्रो रहेछ, निलो निलो छ, खतरा सफा होला जस्तो छ।
निलो छ, खतरा छ।
ल हेरौँ,
ल हेरौँ अब तल गएर। ल अब हामी पुग्दैछौँ लेकको नजिक नजिक। राम्रो देखिएछ, ब्युटिफुल, अति नै गुड। मेरो ज्याकेटसँग कलरसँग म्याच गर्दो रहेछ, मेरो ज्याकेट कलरसँग म्याच गरेर म त हराउँछु होला फोटो खिच्दाखेरि, ताल मात्रै देखिन्छ होला। यहाँनिर चाहिँ यसको बारेमा छ ताल।
यस्तो हुँदो रहेछ नि त यहाँ त, के अरे तल ठुलो हुँदो रहेछ कि यसरी। यो हेर्दा हामीले सानो ताल देख्यो भने तल चाहिँ गहिरो रहेछ कि
ए अँ हेर,
91 मिटर अरे, ए 31 मिटर
धेरै 31.91 मिटर त धेरै डिप हो नि लेक।
त्यस्तो रहेछ कि। हेर्नु जाने त तल गएर हेर्ने कतिसम्म मिटर छ भनेर, गहिराइमै पुगौँ न हामी।
भल्युम यहाँ सबै रहेछ है। गहिराइमै पुगौँ न, केही कुराको गहिराइमा पुग्दाखेरि उचित हुन्छ भन्ने सुनेको हो।
त्यो स्काई डाइभिङको मेरो त्यो सुटहरू कता खै तल हान्दा हान्नु के अरे
स्काई डाइभिङ होइन कि मरिन ड्राइभमा चाहिँ
के हो के ड्राइभ हो के अरे बुझौँ के चलाउने त्यही।
मिलाएर बुझ्ने हो। ल हामी आइसकेका छौँ कापुचे लेक, एलिभेसन 2040 2450 मिटरमा। And this is the view from here. हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब ग्लेसियर नभएको कारण किन रे, किन हो यहाँ ग्लेसियर नभएको, किन हो यहाँ ग्लेसियर नभएको?
म हट भएको हिउँ पग्लेछ कि त्यही भएर
पहेँलो छ। यो एम्बुलेन्स पनि आउँछ भनेको थिएँ, हल्लिदिने हो एकचोटि, उफ्रिदिने हो क्या?
एकछिन अल्लिदिने अब उफ्रेछिन आउ ऊ धुवा आयो आयो।
आयो क्या? फोटो खिच्ने होइन के 9 बजीतिर आयो कि?
खिच्देऊ न फोटो।
नाइस भ्यू।
हो मै हो। Thank you, welcome.
यसो भिडभाड छ फुल्ली। सीमाले फोटो खिच्यौ?
यस।
गुड। सीमाले फोटो खिच्ने, के खिच्ने, रिनाले खिचिदिने, रिनाको कसले खिचिदिने, दिनेशले के गर्दै हुनुहुन्छ?
म त हेर्दैछु, मलाई भ्यू इन्जोय गर्दैछु म, यस्तो फोटो पनि चाहिँदैन मलाई होइन।
भ्यू इन्जोय गर्नु।
सुरुमा खिचेर
ल गाइज, हामी चाहिँ कापुचेको
कापुचेको तालमा सरर।
तालमा ऋतु दिदीको साथमा।
गुड मर्निङ।
ल हामी चाहिँ के छ सीमा, उहाँ चाहिँ साडी लाउँछु भन्नुभएको थियो होइन, तर यहाँ पक्लक्कै केटाहरू ढल्छन् भनेर उहाँले साडी लाउनु भएको छैन।
होइन, मैले भनेको
यो सबै अरूको भलाइको लागि है।
त्यही भएर।
भुजेलजी उहाँको थर चाहिँ हामीले सबैले बेचेछौँ होइन, यहाँका सबै भुजेल भएन।
अलवान
हाम्रो फोटोग्राफर हो, उहाँ चाहिँ खतरा हुनुहुन्छ है, फोटो चाहिँ खतरा खिच्नु हुँदो रहेछ।
ब्रदर आयो कि आयो यहाँ।
केही हुन्न ऊ पक्लक्कै। यो चाहिँ खतम केटो
हामी बसेको थियौँ होटेल एभलान्समा। साथीहरू हामी चिया खाएर अब हामी कतातिर लाग्दैछौँ?
चाहिँ 1500 इन्टु हजुर
टोपी तपाईँ त बान्द्रे जस्तो देख्नुहुन्छ।
भनेर हामी अब कोरीतिर यहाँबाट तल हुगु झर्ने, त्यहाँ खाना खाने, अनि त्यहाँपछि माथि उक्लिने हामी ठाडो उकालो कोरीतिर।
6 रहेछ मसँग, 7 रहेछ मसँग।
ल पैसा हिसाब भइरहेछ।
होइन तपाईँले राख्नु न, एक एकजनाले के अरे एउटाले दियो भने 15 ल्याएको,
धनी मान्छेहरूले झोलाबाट कति निकाल्छ
15 ल्याएकोले मलाई 8-9 जति दिनु।
चिन्न।
त्यही। अब हामीले यहाँ चिया खायौँ, त्यसपछि अब हामी जाँदैछौँ तल हुबुतिर। हुबुमा गएर हामी खाना खान्छौँ, त्यसपछि हामी कोरी जान्छौँ। अनि हामी एकछिन ग्लेसियर लेक पनि गयौँ, रमाइलो भएको थियो। भ्यूहरू हेर्न सक्नुहुन्छ, दामी देखिरहेको छ पछाडिपट्टि, अति नै राम्रो दामी बवाल। अलिकति ऊ लागेको छ यार क्यामेरामा, तर ठिक छ, नो वरिज। हुस्सु ठाउँमा आएको छौँ, यस्तै त हो होइन कि के हो ऋतु दिदी, कि के हो?
हजुर, अब हामी निस्किन लागेको हो कोरी।
हो
कोरी जाने अब आज फेरि खतरा ट्रेक हुनेवाला छ हाम्रो।
आज त 12 बज्छ होला राति, हिजो त कति 7:30 बजे
12 बजे पनि 1 बजे पनि कोरी जस्तै पुग्ने हो, पुग्ने हो, हिस्रेर भए पनि पुग्ने हो।
हो पुग्ने चाहिँ हो आज, हिस्रेर भयो नि पुग्ने हो। ल यत्तिकै एनर्जी हुनुपर्छ। ल thank you so much. Okay guys, so म चाहिँ तलै आइसकेँ धेरै नै।
गाइजहरू लास्टै माथि छन्। म त खै रफ्तार एउटा पक्रेँ, त्यसपछि त फिलिली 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 भइरहेछ, त्यस रमाइलो भइरहेछ। तलसम्म आउँदाखेरि तल जान्छु अनि एकछिन साथीहरूलाई कुर्छु, रेस्ट गर्छु। म ननस्टप आएर धेरै फास्ट आए जस्तो फिल भइरहेछ। अब एकैचोटि साथीहरूलाई आएपछि भिडियो बनाउँ है त। हामी कहाँ आइपुगेछौँ?
हामी अहिले हुबु आएर च्याउचौसँग भात खाँदैछौँ,
यस्तो चाहिँ खानुपर्छ चट्ट लगाएर।
किनकि मासु नरहेछ, मासु
तिमीले चाहिँ टन्न भात खाऊ आज है, ल टन्न खाऊ, तिमीहरूले नि खाऊ। यहाँ चाउचाउ खाने मान्छे पनि छन् हामीसँग। उहाँ त अब खाना खाँदै हुनुहुन्छ, म पनि खाना खाँदैछु। अब हामी खाना खान्छौँ है त। अब हामी जाँदैछौँ,
कोरी ए बुढी फुल्लाएर 5 months only.
अब खाना खाइयो, भुँडी फुल्ने गरेर खायो, खाइयो खाइयो।
चाउचाउ खाएको है मैले त भात।
मैले चाउचाउ खाएको है।
तिमीले चाउचाउ आयो? ल माथि भ्यू हेरौँ।
उता हेर मेरा भ्यू।
हामीले यहीँ आएर खाना खायौँ।
यो फुल होइन, मैले तल पाएको भए तिहारमा व्यापार गरेर मैले ट्रेकिङको सबलाई ट्रेकिङ लगाइदिन्थेँ।
वाह, अब अर्को वर्ष
अर्को वर्ष चाहिँ म व्यापार गर्दैछु।
तिहार अगाडि आऊ अनि व्यापार गरेर।
फुल चाहिएमा मलाई सम्पर्क गर्नु होला सबैले।
गर्नु होला। सम्पर्क नम्बर?
सम्पर्क 98 15 15 38 36।
वाह, कस्तो राम्रो नम्बर। ल अब हामी मुभ हुँदैछौँ अगाडितिर कोरीको लागि। खानासाना खाइ यहाँबाट छैन, छुट्यो नि छोडिदियो, अब छोडिदियो।
के के छुट्यो त्यस्तो भएको?
त्यो त छैन दिदी।
अब हामी अगाडि बढ्यो है कोरीको लागि। दुईजना अगाडि बढिसक्नु भएको छ। म र हाम्रा तिनजना साथीभाइहरू हामी मस्त हिँडिरहेछौँ। यो कस्तो राम्रो भ्यू देखिरहेको छ पछाडि। अब हामी यहाँबाट टाटा बाई बाई गर्छौँ। Thank you for visit. ल बाई, अब हामी एकछिन भेट्छौँ।
बाई बाई।
हाम्रो गाइजहरूको फर्स्ट रेस्ट हो।
हामी 4 घन्टा हिँडेर बल्ल बल्ल नन 4।
नन चार।
हामी त्यस्तो यो बस्ने त्यस्तो मन पर्दैन कि मलाई, हिँडेपछि नहिँड्ने हो। कोरी गएर सिधै बस्ने भनेको यहाँ फेरि बस्दै भनेर चाहिँ ढुङ्गाले, त्यही भएर बस्दिएको, नत्र बस्दैनौँ।
ए
थाकेको छैनौँ, अलिअलि पसिना आछ, अलिअलि मुटु ढकढक गरे मात्र, नत्र हामी ठिक छौँ।
कस्तो भइरहेछ आज?
एकदम ठिक, एकदम अलिअलि।
रमाइलो भइरहेछ कि? आज त मजाले हिँड्दा।
आज त अनि अब 3 घन्टा त हिँड्नै पऱ्यो नि, भात तरकारी
कस्तो
रमाइलो भइरहेछ।
ल्याइदिनु छैन नि।
धेरै धेरै धन्यवाद हजुरको चिया गफले हामी कोरी आइयो।
एकदम ठिक छ, नो कमेन्ट्स।
इन्जोय गरिरहेको छु।
भाइ रेडी बनाएर राख्यो क्या एन्सर त भन्ने त रे। इन्जोय गर्दैछ। रिनाजी आउँदै हुनुहुन्छ, लखर लखर ल आउनुहोस्, बस्नुहोस् एकछिन तपाईँ।
बाई भन्नु
ल हामी अब एकछिन कति, हामी लगभग 3 आवर्स कति भयो, 2 hours 2.5 आवर्स पछि सानो एउटा
2 hours भयो।
भयो हामी
ब्रेक अङ्कलहरूसँग हामी
ऊ अङ्कल पनि
2 घन्टा भयो हिँडेको, 12 बज्यो।
साढे
2 त भयो,
ए भन्दा अहिले 500 4 5 5 पुगिन्छ कि
5
यही स्पिडमा हिँड्यो भने त पुगिन्छ,
यही स्पिडमा हिँड्यो भने त पुग्छ,
अहिले पो यो स्पिड भयो त नि, अब
यही स्पिडमा हिँड्यो भने त
तर मजै हुँदैन कि यो स्पिडमा हिँड्न।
कहाँ हुन्छ
स्पिड हिँड्ने भने बिस्तारै बिस्तारै हिँड्ने।
अनि यही पेसमा हिँड्ने भन्नुभन्दा क्या।
होइन, उज्यालोमा गइयो भने मजा हुन्न, अँध्यारोमै जाने।
उज्यालो हिँड्ने हामी सनसेट हेर्नु पाइन्छ है भनेर भन्दा त्यही र सनसेट त्यहाँ राम्रो देखिन्थ्यो कि हिमाल।
सनसेट हेर्ने अङ्कलको उस हो कि सनसेट हेर्ने भए हाम्रो पाला।
ल हामी त आइपुग्यो, कहाँ आइपुग्यो? हाफवे अब यहाँबाट लगभग कोरी हामी तिनजना आइपुगिसक्यो।
3050 मिटरमा छौँ हामी,
हामी 3050 मिटरमा छौँ। घाम लागेको छ, अब अझै 3800 800 हिँड्नै बाँकी छ।
3800मा हामी जाने।
अझै बवाल मजा आइरहेछ यहाँबाट, क्या आनन्द आइरहेछ। देख्न सक्नुहुन्छ भ्यू दामी छ स्काईको, अति नै गुड। धेरै धेरै झन् माथि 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 जाँदैछौँ। अब पानी पर्छ कि जस्तो गरेर होइन, अलिअलि धुम्म त भइरहेछ। पानी पऱ्यो हिउँ पऱ्यो भने चाहिँ अति नै गुड the दामी हुन्छ। अब हाम्रो यहाँ साथी आउनु भएको छ अर्को मस्त। अब हाम्रो अझै दुईवटा साथीहरू आउँदै हुनुहुन्छ।
बतास चल्यो ऋतुको ऋतुको ऋतुको
बतास के आनन्द भयो अरे है, मजा आयो नि, मजा आयो।
बतास चल्यो। मजा है ट्रेक मजा आइरहेछ यार यो एकदम बवाल बवाल नै।
त्यो टिकटकमा जसले गाह्रो हुन्छ नि त्यसलाई त कुट्छु मैले समातेर। यस्तो मजा भइरहेछ टिकटकमा, यही गाह्रो हुन्छ नि आउनुहोस् तेरो बाउ नआइज,
आफू जान्छस्, आफू जान्छस्, आउँछस्, हामीलाई नजा भन्छस्, भिडमा आइज, सिङ्गल सिङ्गल भिडम,
आफू जान्छ घुमेर आउँछ, हामीलाई नजा भन्छ होइन। त्यही भने यस्तो रमाइलो भइरहेछ हिँड्न।
आफू मात्र रमाइलो गरौँ भन्ने सोचको रहेछ क्या त्यो।
त्यो भन्थ्यो नि त डिमोटिभ गर्ने के लास्टै के होइन, अलिकति पोजिटिभ वेमा भने नि हुन्छ नि, अलिकति गाह्रो छ बिस्तारै जानुहोस् पुगिन्छ, नआउनुहोस् कोही नआउनुहोस् यस्तो बाटो रे
त्यस्तो भनेको भिडियो पनि थियो,
छ के भने कति छ कति छ के।
कति
धन्न म नहेरी आएछु, त्यो हेरेर भए म आउँथेँ।
उहाँ त्यो उहाँलाई प्रज्ञा दिदीले भिडियो त्यही मात्र पठाइरहनु भएको थियो क्या 4-5वटा।
यस आऊ थोरै 2 मिनट।
यस यस, एक सेकेन्ड।
यस कता हौ?
ऊ त्यहीँ साथीहरू आउँदैन हुन्छ चट्ट। कस्तो राम्रो देखिरहेको छ यार।
ओके भ्यू है।
के लाग्दैन,
ल सीमा पनि आइपुग्यो फाइनल्ली।
किसी से डरते नहीं।
हामीभन्दा अगाडि थियो तर लास्टै राम्रोसँग हिँड्यो पछि फेरि।
बबाल हो तर।
आज ताली बजाइदिउँ यार सीमाको। वा सीमा वा, फाइनल्ली।
हाम्रो रश्मिको लागि पनि यता आइसक्यो, यता आइसक्यो, यता
रश्मिको लागि पनि वा। छिटो यहीँ आइसक्यो भिडियोमा।
आउन पर्यो नि त्यहाँ, मलाई गाह्रो बलि नआऊ भने क्या नि तल गएर
आउनु पर्यो नि यहाँसम्म। उल्टो लगायो क्या हो?
उल्टो कि सुल्टो।
उल्टो लागेछ साथी, अगाडिको पछाडि लागेछौ नि। वा के लाग्छ त, अब हिउँ पर्छ।
हिउँ पर्छ, पानी हो। म टक्क त्यहाँ पुगेपछि नि टक्क हिउँ पर्छ साथीहरू, ढुक्क हुनु। हिउँको भिडियो नि आउँछ अब केही छिनमा।
मेरो पनि आउँछ है यो भिडियो।
के रे यो? के रे यो? हिउँ पर्छ जस्तै पर्छ। पर्छ जस्तै पर्नै पर्छ।
यस्तो यस्तो नै हान्थ्यो नि एकचोटि। ए
हिउँ पर्छ ये।
हिउँ पर्छ ए। असिनाले चुक्ने के डह्रो।
उए त्यस्तो भयो भने लास्ट गाह्रो हुन्छ कि, छिटो जाऊँ कि, त्यही भएर धेरै बेर नभुलाउँ यहाँ।
हेर न सही भइरहेको, हेर न माथितिर।
खाना त खाऊँ तर छिटो खाएर जाऊँ कि, यसरी नभुलाउँ।
यो चाहिँ हामीले भाइ मसलाको स्याउ अनि ओखर होइन, भाइ मसला भन्छ नि,
हेलो भाइ तिहार।
अँ बाई मसला काजु
अनि यो के भन्छ छ है,
काजु पिस्ता पिस्ता।
ह्याप्पी तिहार है यो सबै
ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
दिदीबहिनीलाई।
हामी चाहिँ अहिले भाइटिकामा।
भाइटिका मनाउनु लाग्यो।
हामी फेरि सानोतिनो मान्छे होइन क्या, डाँडा डाँडामा मनाइन्छ भाइटिका।
एकजना एउटा ग्रुपको ट्रेकमै देखाएको थियो मैले।
ल है त गाइज, हामी आइसकेछौँ अब लगभग लगभग आधी आधी बाटोमा, होइन त?
हो हजुर हो, बोल्न नि सके छैन, क्यामेरा ल्याएर तेर्साउँछ एसीमा ठाडो।
ल अब हामी चाहिँ लगभग लगभग अलि माथि नै आइपुग्यौँ। हामी 2.5 घन्टा थियो त्यहाँ तलबाट। एकछिन हल्का रेस्ट गरेर हामी माथि लाग्यौँ। अब जस्तो जे भयो भने यही नै हो भ्लगहरू, चट्ट मिठो। हाम्रो साथीहरू हिँडिरहनु भएको छ, रश्मि यहाँ छ, ऋतु त्यहाँ हुनुहुन्छ, सीमा के अरे सीमा ऊ माथि छ, अनि रिना त्यहाँ छ।
एसीमा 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 उहाँ हुनुहुन्छ।
ए सीमा उहाँ हुनुहुन्छ, उहाँ चाहिँ खतरा ट्रेकर हुनुहुँदो रहेछ है।
बल्ल आज थाहा भयो,
बल्ल आज थाहा भयो खतरा हिँड्ने,
अहिले थाहा भएको कुरो।
अहिले थाहा भयो। हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ। यो भ्यूलाई इन्जोय गर्नुहोस् फोनबाटै, तपाईँहरूको स्क्रिनबाट आउनु भनेकै हो, तपाईँहरू मान्नु भएन।
मैले सबैलाई आउनु भनेकै हो,
हिजो गाह्रो थियो तर आज लास्टै रमाइलो भएछ है त। चट्ट पार।
पैसा पैसा भन्नुहुन्छ, पैसा पैसा भन्नुहुन्छ, पैसा ठुलो कुरो होइन कि यो ठुलो कुरो।
पैसा ठुला होइन के घुमा
भोक लाग्यो?
के छ साथीहरू, हामी आएको
ऊ हाम्रो साथीहरू आउँदैछ, मुख चाहिँ देखिएको छैन तर नि
कोरीमा
कोरीमा आएको।
वा
तिमीलाई भेट्नलाई अगाडि बढ्दैछौ ट्रेक गर्नलाई, भोलि त पुगिन्छ कोरीमा हिउँ
ओहो
ओहो ओइ पानी
परेपछि। कान्छी नानी तिमी कति राम्रो हेरेर आँखा झिम्काइदिउँ क्या हो। राम किन मिल्न पर्यो गीत बुझ भाव बुझ के भयो।
पानी पर्न लाग्छ, आज हिउँ परे नि हुन्थ्यो नि भनेर हामी प्रे गर्दैछौँ।
पर्छ के पर्छ,
पर्छ हामी
अब फुल त अब तपाईँहरू नै हो नि,
हिउँ पर्छ भन्दै हामी आशाका साथ माथि हिँड्दैछौँ।
तपाईँ फुलभन्दा के कम हुनुहुन्छ र?
हामी गाडा तपाईँहरू
वा
हाम्रा सबै मित्रहरू फुलभन्दा
फुलभन्दा प्यारा प्यारा मित्रहरू, हामी भने काँडा जस्ता चस्सै घोच्ने।
प्यारा प्यारा छन्।
ओ यसको ओइ कहाँ गयो,
त्यसै यसलाई काँडा भनेको होइन कि?
हो त नि।
चस्सै घोच्यो नि त जमिनले पनि आइया च्वास्सै भन्ने होला कि। अब यो हाल्ने कसरी भन्नेमा समस्या पऱ्यो,
समस्या पर्यो,
समस्या ठुलो पऱ्यो।
तर जहाँ समस्या त्यहाँ उपाय।
उपाय रेड बुल त अघि खाइयो, तर रेड बुल डाँडा त अहिले आयो।
कस्तो यहाँ त
कस्तो रेड बुल तपाईँहरूको साथी। कस्तो दामी भ्यू देखिरहेछ, भ्यूको देखाउँछु।
भ्यू यता देखाउनुहोस्, भ्यू जताततै।
उता पनि राम्रो देखाएको छ। यो सनसेटको टाइम बेला भइरहेछ। It's a very beautiful view with some sunset over there. Beautiful day with beautiful people.
No very bad.
ल कहाँ छौँ हामी?
हामी अहिले कोरीमा छौँ। यहाँ
कोरीको के कुन होटेलमा छौँ? न्यानो होटेल न्यानोमा छौँ हामी।
होटल त थाहा छैन, नसोध्नुहोस् न। न्यानोमा छौँ, तर न्यानो न्यानो भइरहेछ। अब यो सुत्ने चाहिँ डाइनिङमा हो फेरि हामी चाहिँ होइन। भात यसो केही खान पाइन्छ कि भनेर बसेछौँ आशले, के हुन्छ हेरौँ। ल यता गरौँ।
रश्मि, रश्मि
क्वेसन सोध न पहिला।
कस्तो भयो यहाँसम्मको एक्सपिरियन्स?
क्वेसन बिना एन्सर हुँदैन।
एकदम जाडो भयो अनि मजा नि भयो, हिजोभन्दा सजिलो भयो।
जाडो भयो, मजा भयो। हो ल, रिनालाई
त्यही हो मेरो पनि।
त्यही हो, मेरो पनि कपी पेस्ट हो क्या हो।
केही भन्नु थिएन मलाई।
के हो भनिदिनुहोस् न, त्यही होमा के हो के परेर भनिदिनुहोस्।
हिजो भन्दा चाहिँ यो टिकटकहरूमा धेरै गाह्रो छ गाह्रो छ भन्छ, तर त्यस्तो केही गाह्रो छैन।
भन्छन् होइन, अलिअलि चाहिँ गाह्रै हो, तर पनि हामीलाई गाह्रो भएन। हामी भनेको एकदम
ल त्यो कुरा पछि गरौँ ल। यता सीमा,
हिजो हिँड्न गाह्रो भयो, आज हिँडेर बस्न गाह्रो भयो।
आज सीमा हिँड्यो है, सीमा हिँड्यो।
आज त डेन्जर।
रितु दिदी
अघि बस्नलाई
मलाई चाहिँ एकदम भोक लागिरहेको छ, खाना बनाएर भन्नु भइरहेको।
इपिक एन्सर यहाँ दाइ यसो पुछ्दैछु यो, अनि त्यहाँपछि भात चाहिँ कतिखेर आयो भने हामी खान्छौँ।
ल अब हामी चाहिँ खाना खान बसिरहेको छौँ। हामी छौँ अहिले कोरीमा। अनि होटेलको लागि चाहिँ हामीले यहाँ आज हामी डाइनिङमै सुत्छौँ।
के अरे
सबै धेरैजना हुनुहुन्छ यता, यतै सुत्छौँ। अनि हामी भोलि बिहानै भेट्छौँ। अहिलेको लागि त खासै केही पनि छैन, खाना खाने सुत्ने मस्त चिल पारामा है त। ल बाई बाई, गुड नाइट। हजुर एकदमै रमाइलो, किनकि हेर्नुहोस् त यहाँ किनकि
कस्तो हुँदैछ? पक्नुहोस् पक्नुहोस्, यता यता आफ्नो दिदीबहिनीलाई देखाउनु पर्यो नि। के छ गाइज साथीहरू?
ठिकै छ।
हजुर,
हेलो वाट्सएप।
ब्ल्याङ्केट पाएँ। सबैले यस्तो गर्दै अमेरिका
ओ तातो हुँदो रहेछ। ओ